माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यति बेला विभिन्न 10वटा राजनैतिक पार्टीसँग राजनैतिक पार्टी एकीकरण गरेको भन्ने कुरा आइरहेको अवस्था छ। र यो मैले बुझेअनुसार एउटा नेकपा माओवादी र अर्को माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी, यी दुईवटा पार्टीहरूको नाम त प्रशस्त मात्रामै सुनिएको हो। र त्यसपछि बाँकी रहेका 8वटा दलहरू कुन कुन हुन् त्यसको नाम सुनिएको अवस्था नै छैन। आखिर पुष्पकमल दाहाल प्रचण्डले 10वटा पार्टीसँग एकीकरण गरे भनिरहँदा बाँकी रहेका 8वटा पार्टी नाम निशाना छैनन्, नाम मात्रका हुन्, ती व्यक्ति मात्र हुन्, पार्टी भन्न सुहाउँदैन। र यसलाई हामीले माधव नेपाल र पुष्पकमल दाहाल प्रचण्डको एकीकरणका रूपमा मात्र लिन सक्छौँ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईँले अहिलेसम्म यस च्यानललाई सब्सक्राइब फलो गर्नुभएको छैन भने गर्नुहोला। धन्यवाद।